भरतपुरमा गठबन्धनलाई चुनाव जित्न समस्या नरहेको माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको भनाई। निर्वाचन सुरक्षाबारे जानकारी लिन गृहमन्त्री बालकृष्ण खाँड राजविराजमा। रेणुलाई आफूहरूले जिताउने तर भोलि फेरि धोका गर्न नपाइने प्रचण्डलाई चितवन काङ्ग्रेसका निवर्तमान सभापति जितनारायण श्रेष्ठको आग्रह। वक्तामा नाम नभएपछि काङ्ग्रेस नेता विमलेन्द्र निधि आक्रोशित, जनकपुरको सभा बहिष्कार गर्ने। भरतपुरलाई गर्व गर्ने ठाउँमा पुर्याएको भरतपुर महानगरका उम्मेद्वार रेणु दाहालको भनाई। चुनावपछि गठबन्धन बिर्सिने हो भने विश्वास गर्न नसकिने काङ्ग्रेस नेता टेकप्रसाद गुरुङको दाबी। गठबन्धनको पक्षमा राम्रो माहौल बनेको एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको भनाई। उम्मेदवारी फिर्ता लिन रामचन्द्र पौडेलको आग्रह जगन्नाथ पौडेलद्वारा अस्वीकार। केशव स्थापितले सिंगो महिला जगतको अपमान गरेको काङ्ग्रेस महामन्त्री गगन थापाको टिप्पणी। राप्रपा नेपालका कोषाध्यक्ष चन्द्रबहादुर गुरुङले छाडे कमल थापाको साथ। अमेरिकाले नेपाललाई झण्डै 80 अर्ब रुपैयाँ अनुदान सहायता दिने, 5 वर्षमा खर्च गरिसक्ने। रुकुम पश्चिममा माओवादी र काङ्ग्रेसका कार्यकर्ताबीच झडप। निर्माता दीपक दिपाको छक्का पञ्जा 4 को असार 1 गतेदेखि छायाङ्कन सुरु हुने। म्यानमारकी नेत्री सुकीको सजायमाथि पुनर्विचार गर्न गरिएको अपील खारेज। र राष्ट्रिय भलिबलको महिलातर्फ एपीएफ र पुलिस विजयी। दर्शक महानुभावहरू नमस्कार। समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सावित्रा कोइराला। सदा झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आज दिनभर के के भए तपाईहरूका लागि मुख्य मुख्य समाचारहरू लिएर। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुभएको छ भने पनि आफू रहेको देशको नाम लेख्नुहोला। दैनिक हेर्नुहुन्छ यदि भने रेगुलर, अनि आज पहिलो पटक हेर्नुहुन्छ भने फर्स्ट टाइम लेख्न नभुल्नुहोला। र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने पनि सब्सक्राइब गर्न नभुल्नुहोला। नजिकै आउने बेल आइकन क्लिक गर्नुहोला र ताजा समाचार हेर्नको लागि हाम्रो वेबसाइट www.samacharparty.com लगन गर्न पनि र हाम्रो फेसबुक पेज लाइक गर्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचार सुरु गरौँ। भरतपुरमा गठबन्धनलाई चुनाव जित्न समस्या नरहेको प्रचण्डको भनाइ शीर्षकमा रहेको यो जानकारीबाट। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सत्ता गठबन्धनलाई भरतपुरमा चुनाव जित्न समस्या नभएको बताउनु भएको छ। चितवनको भरतपुरमा विमानस्थलमा पत्रकारसँग संक्षिप्त कुराकानी गर्दै उहाँले गठबन्धनको धेरै स्थानमा जित हासिल हुने दावी गर्नुभयो। उहाँले भन्नुभयो, भरतपुर लगायतका स्थानमा गठबन्धनले चुनाव जित्ने धेरै आधारहरू छन्, जुन कारणले पनि चुनाव जित्नका लागि कुनै समस्या छैन जस्तो लाग्छ मलाई। बागी उम्मेद्वार जगन्नाथ पौडेलप्रति इङ्गित गर्दै माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले उम्मेदवारी उठ्नका लागि जो कोहीलाई पनि स्वतन्त्रता रहेको भन्दै फैसला जनताको हातमा रहेको बताउनुभयो। भरतपुरमा सत्ता गठबन्धनका तर्फबाट माओवादी केन्द्रकी रेणु दाहाल मेयरको उम्मेद्वार रहनु भएको छ। भरतपुरमा हुने सभालाई सम्बोधन गर्न काङ्ग्रेस सभापति प्रधानमन्त्री शेरबहादुर देउवा, वरिष्ठ नेता रामचन्द्र पौडेल पनि चितवन पुग्नु भएको थियो। निर्वाचन सुरक्षाबारे जानकारी लिन गृहमन्त्री बालकृष्ण खाँड सप्तरीको राजविराज पुग्नु भएको छ। सप्तरीका प्रमुख जिल्ला अधिकारी जनार्दन गौतमका अनुसार गृहमन्त्री खाँड प्रदेश 1 को राजधानी मोरङको राजविराज पुग्नु भएको हो। गृहमन्त्री खाँडले सुरक्षा गोष्ठीमा मध्य प्रदेशको सप्तरी सिराहा सँगसँगै प्रदेश 1 को उदयपुरको प्रमुख जिल्ला अधिकारीबाट पनि निर्वाचनको सुरक्षा स्थितिबारेमा जानकारी लिनुभएको छ। उहाँले यसअघि नै जिल्ला सुरक्षा समितिमा संयोजक समेत रहेर प्रमुख जिल्ला अधिकारीसँग निर्वाचन सुरक्षा बारेमा भर्चुअल माध्यमबाट छलफल गरिसक्नु भएको छ। नेपाली काङ्ग्रेसको चितवन जिल्लाका निवर्तमान सभापति जितनारायण श्रेष्ठले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई धोका नदिन आग्रह गर्नुभएको छ। पाँच दलीय गठबन्धनले बिहिबार चितवनको भरतपुरमा आयोजना गरेको आमसभामा उहाँले प्रचण्डलाई विगतमा जस्तो धोका नदिन आग्रह गर्नुभएको हो। हाम्रो सोझो सभापति जे भन्यो त्यही गर्नुहुन्छ, भोलिका दिनमा ढाँट्ने काम धोका दिने काम नहोस्। उहाँले भन्नुभयो, जे प्रतिबद्धता 5 वर्ष अगाडि गरेका थियौँ त्यो 3 महिनापछि टुट्यो। उहाँले गठबन्धनका उम्मेद्वारहरूलाई भरतपुरमा काङ्ग्रेसले एक ढिक्का भएर जिताउने पनि बताउनुभयो। पहिले पार्टीले निर्णय नगर्दासम्म आफूहरूले केही गुनासो गरेको भए पनि पार्टीको निर्णय गरेपछि एक ढिक्का भएर लाग्ने गरेको उहाँको भनाइ छ।
नेपाली कांग्रेसका नेता विमलेन्द्र निधिले चुनावी सभाका लागि निर्वाचन परिचालन समितिले बनाएको सूचीमा आपत्ति जनाउनु भएको छ। शीर्ष तहका नेताहरू देशका विभिन्न स्थानमा हुने चुनावी सभामा सहभागी हुने गरी परिचालन समितिले नाम सार्वजनिक गरेको थियो। उक्त सूचीमा निधिको नाम चाहिँ कहीँ पनि उल्लेख छैन। जनकपुरको सभामा समेत उहाँको नाम समावेश नभएको जनाइएको छ। त्यसैले 24 वैशाख आगामी शनिबार धनुषामा हुने चुनावी सभामा उहाँले बहिष्कार गर्ने जनाउनु भएको छ। पर्सि धनुषामा चुनावी सभा छ। विमलेन्द्र दाई आउनुहुन्न। धनुषा कांग्रेसका उपसभापति गणेश झाले भन्नुभयो, पार्टीले बनाएको नेताको लिस्टमा दाईको नाम नै छैन, लगायतका नेता लेखेर कहाँ हुन्छ। परिचालन समितिले बनाएको सूचीमा सभाको लागि सहभागी हुने सभापति शेरबहादुर देउवा, रामचन्द्र पौडेल र सहमहामन्त्रीद्वय विश्वराज आङदम्बे, महेन्द्र यादव भनिएको छ। निधिले लगायतका अन्य वक्ताहरू भन्ने शब्द ओलीमा असन्तुष्ट जनाउनु भएको हो। उपसभापति भइसकेका व्यक्तिको नाम निधिको नाम पनि उल्लेख हुनुपर्ने झाले बताउनुभयो। जिल्लाका अरू कार्यक्रमहरूमा उहाँ धनुषामै हुनुहुन्छ। उहाँले भन्नुभयो, अरू अरू कार्यक्रममा जानुहुन्छ, सभामा दाई आउनुहुन्न, उहाँको भनाइ छ। भरतपुर महानगरपालिकाको मेयरमा नेकपा माओवादी केन्द्रबाट उम्मेद्वार बन्नुभएकी रेणु दाहालले 5 वर्षको अवधिमा भरतपुरमा गर्व गर्न सकिने काम गरेको दावी गर्नुभएको छ। 74 सालमा मेयरमा निर्वाचित भएकी उहाँले विपक्षीहरूका अगाडि शिर झुकाउनु नपर्ने गरी काम गरेको बताउनु भएको हो। सत्ता गठबन्धनले भरतपुरमा आयोजना गरेको आमसभामा सम्बोधन गर्दै उहाँले भन्नुभयो, 5 वर्षमा टाउको झुकाउने काम मैले गरेकी छैन, प्रतिपक्षको आँखा जुधाएर काम गर्न सक्ने भएका छौँ। भरतपुरलाई गर्व गर्ने ठाउँमा पुर्याएका छौँ। उहाँले पुनः निर्वाचित भएर महानगरमा सुरु गरेका योजनाहरू पूरा गर्ने बताउनुभयो। आफूले 5 वर्ष महानगरवासीको साझा जनप्रतिनिधिको हिसाबबाट काम गर्ने कोसिस गरेको पनि दाहालको भनाइ छ। नेपाली कांग्रेसका केन्द्रीय सदस्य टेकप्रसाद गुरुङले सत्तारूढ गठबन्धनका नेताहरूले गठबन्धनको निरन्तरता हुने प्रतिज्ञा गरे मात्रै चितवनका नगरवासीले विश्वास गर्ने बताउनु भएको छ। बिहिबार सत्तारूढ गठबन्धनले चितवनमा गरेको भेलामा सम्बोधन गर्दै उहाँले चुनाव जितेपछि गठबन्धन गर्ने र चुनावपछि बिर्सिने प्रवृत्तिका कारण गठबन्धनप्रति शङ्का उत्पन्न भएको बताउनुभयो। नेताजीहरूले यो गठबन्धनलाई निरन्तरता दिएर जान्छौँ भनेर प्रतिज्ञा गर्नु पर्यो, तब मात्रै चितवनका जनताले विश्वास गर्नेछन्। उहाँले भन्नुभयो, तपाईहरूले यो गठबन्धन निरन्तर लाग्ने प्रतिज्ञा गर्नुहोस्, हामी तलका कार्यकर्ता तपाईहरूको पछाडि लाग्छौँ। केन्द्रीय सदस्य गुरुङले गठबन्धनको नाममा कहीँ कतै कहिल्यै पनि टुट्ने फुट्ने प्रवृत्तिका कारणले पनि चितवनका नागरिकहरूले भरोसा नगरेको बताउनुभयो। एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले जनता सत्ता गठबन्धनलाई जिताउनका लागि आतुर भएको बताउनु भएको छ। भरतपुरमा आउनुभएका नेपालले गठबन्धनको पक्षमा राम्रो माहौल बनेको भन्दै जनताले गठबन्धनलाई जिताउने बताउनु भएको हो। जनताले सबै स्थानमा गठबन्धन भए राम्रो हुन्थ्यो भनेका छन्। प्रतिक्रिया राम्रो आइरहेको छ। नेता नेपालले भन्नुभयो, भरतपुरमा केही समस्या देखिए पनि बाँकी उम्मेद्वारलाई फिर्ता गराउन कोसिस भइरहेको छ। उहाँले राजनीतिक परिवर्तनमा सबै पार्टी मिलेर सहकार्य गरेर अगाडि बढेको बताउनुभयो। चितवनको भरतपुर महानगरपालिकाको मेयरमा स्वतन्त्र उम्मेदवारी दिएका जगन्नाथ पौडेलले उम्मेदवारी फिर्ता लिन अस्वीकार गर्नुभएको छ। बिहान कांग्रेसका नेता रामचन्द्र पौडेलसँगको भेटमा उहाँले फिर्ता नलिने अडान लिनुभएको हो। वरिष्ठ नेता पौडेलले स्वतन्त्र उम्मेद्वार जगन्नाथ सँगसँगै प्रस्तावक कृष्णलाल सापकोटा लगायतका नेताहरूलाई आफू बसेकै होटलमा बोलाएर उम्मेदवारी फिर्ता लिन आग्रह गर्नुभएको थियो। तर आफूहरू धेरै अगाडि बढिसकेकाले उम्मेदवारी फिर्ता नलिने जगन्नाथ र कृष्णलालले जवाफ दिनुभएको हो। भरतपुर पुग्नुभएका रामचन्द्र पौडेलसँगै प्रधानमन्त्री एवं कांग्रेस सभापति शेरबहादुर देउवा र माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड लगायतका नेताहरूले पनि स्वतन्त्र उम्मेदवारी दिनुभएका पौडेलसँग छलफल गर्ने जनाइएको छ। तर आफूहरू अहिले चुनावी प्रचारका लागि लागिसकेको पौडेलको भनाइ छ। भरतपुरमा सत्ता गठबन्धनको तर्फबाट रेणु दाहालले उम्मेदवारी दिनुभएपछि त्यसको विरुद्धमा कांग्रेस नेता जगन्नाथ पौडेलले स्वतन्त्र उम्मेदवारी दिनुभएको हो। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले काठमाडौँको मेयर उम्मेद्वार केशव स्थापितले सिंगो महिला जगतको अपमान गरेको टिप्पणी गर्नुभएको छ। सार्वजनिक मञ्चमा बोल्ने क्रममा एमाले उम्मेद्वार स्थापितले महिलाको अपमान गरेको भन्दै उहाँले भन्नुभयो, सूर्यमा मतदान गर्ने महिलाहरूको पनि अपमान हो, स्वयं उहाँकै उपमेयरको उम्मेद्वारको पनि अपमान हो। एमाले काठमाडौँमा उपमेयरको उम्मेदवारी सुनिता डंगोललाई बनाएको छ। स्थापितले चुनावी कार्यक्रममा गरेका भाषणहरूलाई थापाले हेट स्पीचको संज्ञा दिनुभएको हो। महिला हिंसा बारेमा प्रश्न उठाउँदा गत हप्ता स्थापितले प्रश्नकर्तामाथि अपमानजनक टिप्पणी गरेका थिए। बिहिबार काठमाडौँ महानगरमा क्रियाशील सदस्यहरूको प्रशिक्षण कार्यक्रममा महामन्त्री थापाले 74को निर्वाचनदेखि हालसम्म 5 वर्षको समय खेर गएको जिकिर गर्नुभयो। खेर गएको 5 वर्षको जिम्मा कसले लिने हो? कसै न कसैले त लिनु पर्ला नि, थापाले भन्नुभयो। यसको जिम्मा कम्युनिस्ट पार्टीले लिनुपर्छ, त्यसमा पनि ओलीजीले जिम्मा लिनुपर्छ, उहाँले भन्नुभयो। 5 वर्ष खेर गएकाले त्यसको जिम्मेवारी एमाले लिनुका साथै दण्डको भागदार पनि हुनुपर्छ, उहाँले भन्नुभयो। 48 सालमा गरेको गल्तीका कारण काङ्ग्रेसले 51को निर्वाचनमा मतदाताबाट दण्ड पाएको भन्दै थापाले 5 वर्ष खेर फालेकोमा एमाले दण्ड पाउनुपर्ने बताउनुभयो। राप्रपा नेपालका केन्द्रीय कोषाध्यक्ष चन्द्रबहादुर गुरुङले कमल थापाको साथ छाड्नु भएको छ। गुरुङले आज पार्टीको साधारण सदस्य समेत नरहने गरी कोषाध्यक्षबाट राजीनामा दिनुभएको हो। अध्यक्ष कमल थापालाई सम्बोधन गरेको राजीनामा पत्र गुरुङले आज केन्द्रीय कार्यालय विशाल नगरमा दर्ता गराउनु भएको छ। 5 दिन अघि राप्रपा नेपालका केन्द्रीय उपाध्यक्ष उद्धव पौडेल, केन्द्रीय सदस्य उर्मिला अधिकारी र श्रीधर सुवेदीले पनि थापाको साथ छाड्दै पार्टीबाट राजीनामा दिनुभएको थियो। गुरुङ कमल थापा राष्ट्रवादी स्वतन्त्र विद्यार्थी मण्डलका अध्यक्ष समेत हुँदाखेरिदेखिका सहकर्मी हुन्। 2038 सालमा थापा नेपाल युवक संगठनका अध्यक्ष रहँदा गुरुङ उपाध्यक्ष थिए। गुरुङ 2073मा आदिवासी जनजाति प्रतिष्ठानका उपाध्यक्ष समेत भएका थिए। नेपाल सरकार र अमेरिकी अन्तर्राष्ट्रिय सहयोग नियोग USAID बीच झण्डै 80 अर्ब रुपियाँको अनुदान सहायता सम्झौतामा हस्ताक्षर भएको छ। सम्झौता पत्रमा अर्थ मन्त्रालयका सहसचिव तथा अन्तर्राष्ट्रिय आर्थिक सहायता समन्वय महाशाखाका प्रमुख ईश्वरप्रसाद अर्याल र USAID का नेपाल मिसन निर्देशक सिपिदेह किवंशदरले हस्ताक्षर गर्नुभएको हो। सम्झौता अनुसार USAIDले 5 वर्षमा 659 मिलियन डलर अर्थात् झण्डै 79 अर्ब 71 करोड रुपियाँ नेपालमा उपलब्ध गराउनेछ। नेपाललाई मध्यम आय भएको देश बनाउनका लागि दिगो विकासका लक्ष्य पूरा गर्न, प्राकृतिक प्रकोप र जलवायु परिवर्तनका असर कम गर्न लागि रकम खर्च हुनेछ। सहायता सम्झौताको रकम अर्थ मन्त्रालयको रातो किताब अन्तर्गत नै खर्च हुने जनाइएको छ। कार्यक्रममा अर्थ मन्त्रालयका सहसचिव अर्यालले नेपाल र अमेरिकाबीच कूटनीतिक सम्बन्ध स्थापना भएको 75 वर्ष भइसकेको र यो अवधिमा अमेरिकाले नेपाल र नेपालका लागि गरेको सहयोगको प्रशंसा गर्नुभएको हो। रुकुम पश्चिममा नेकपा माओवादी केन्द्र र नेपाली काङ्ग्रेसका कार्यकर्ताबीच झडप भएको छ। त्रिवेणी गाउँपालिका वडा नम्बर 9 नुवाकोटमा आज बिहान काङ्ग्रेस र माओवादी केन्द्रका कार्यकर्ताबीच झडप भएको हो। झडपका क्रममा काङ्ग्रेसका तर्फबाट गाउँपालिकाका अध्यक्ष पदका उम्मेद्वार चढेको गाडीमा तोडफोड भएको छ। अध्यक्ष पदका उम्मेद्वार अमरसिंह खड्का चढेको रा 1 च 1262 नम्बरको जीप तोडफोड भएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय रुकुम पश्चिमका प्रमुख प्रहरी नायक परीक्षक विष्णुप्रसाद सोतीले नुवाकोट प्रहरी चौकीमा थोरै जनशक्ति भएका कारण झडप नियन्त्रणमा लिन गाह्रो भएको बताउनु भएको छ। उहाँले जिल्लाबाट थप सुरक्षाकर्मी झडप भएको स्थलतर्फ गएको पनि बताउनुभयो। दिपाश्री निरौलाले निर्देशन गर्ने फिल्म छक्का पञ्जाको चौथो सिरिज आगामी असार 1 गतेबाट छायाङ्कनमा जाने भएको छ। सामाजिक र राजनैतिक कथावस्तुमा फिल्म बन्ने भएको र छक्का पञ्जा 4को स्क्रिप्ट र लेखनको काम पनि केही दिनमा सकिने निर्माता तथा अभिनेता दीपक राज गिरीले जानकारी दिनुभएको हो। असारदेखि भने फिल्मको छायाङ्कन सुरु हुने उहाँको भनाइ छ। फिल्मको रिलिज मिति भने आगामी दशैंका लागि तय गरिसकिएको छ। फिल्ममा दीपक दिपाको साथसाथै केदार घिमिरे, माग्ने बुढा र निर्मल शर्मा निर्माता रहेका छन्। छक्का पञ्जा 4को टिजर भने यसअघि नै सार्वजनिक भइसकेको छ। फिल्ममा दीपक राज गिरी, केदार घिमिरे लगायतका कलाकारको मुख्य भूमिका रहनेछ। नेपाली बक्स अफिसमा दक्षिण भारतीय बलिउड र हलिउडको फिल्मले दबदबा मचाइरहेका बेलामा छक्का पञ्जा 4को रिलिजपछि नेपाली फिल्मलाई चलायमान बनाउने आफूहरूले विश्वास लिएको निर्माता गिरीको भनाइ छ। म्यानमारकी नेत्री आङसान सुकीले आफूलाई भ्रष्टाचार अभियोगमा सुनाइएको सजाय पुनर्विचार गर्ने गरेको अपिल त्यहाँको अदालतले खारेज गरेको छ। म्यानमारको सैन्य सरकारसँग निकट अदालतले सुकीले गरेको अपिल अस्वीकार गरेको समाचार संस्था एपीएफले जनाएको छ। यसअघि भ्रष्टाचारको आरोपमा सुनाइएको 5 वर्षको सजाय विरुद्ध नेत्री सुकीले अपिल गर्नुभएको थियो। 76 वर्षीय सुकीलाई यसअघि नै 6 वर्ष जेल सजाय सुनाइसकिएको छ। उहाँले कोभिड-19को नियम उल्लङ्घन गरेको, सैन्य सरकार विरुद्ध नागरिकहरूलाई उक्साएको, देशको गोपनीयता भङ्ग गरेको लगायत भ्रष्टाचार गरेको लगायतको आरोप रहेको छ। अहिले सुकीका वकिललाई सञ्चार माध्यमसँग कुरा गर्न प्रतिबन्ध लगाइएको छ। म्यानमारका सेनाले सत्ता कब्जा लिएपछि भएको प्रदर्शन विरोध र सरकार विरोधी अभियानमा भएको हिंसात्मक घटनामा 1800 जना भन्दा धेरै मानिसको ज्यान गएको जनाइएको छ।
RBB NBA club league championship 2079 को पाँचौं दिन महिलातर्फ बिहिबार विभागीय टोली एपीएफ क्लब र नेपाल पुलिस क्लब विजयी हुँदा न्यू डायमन्ड क्लब पराजित भएको छ। एभरेस्ट भलिबल क्लबलाई 3-1 सेटमा नतिजाले पराजित गरेको हो। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषद राखेप कभर हलमा सम्पन्न खेलमा एपीएफले एभरेस्टलाई 25-13, 25-10, 19-25, 25-19ले हराएको थियो। जितसँगै प्रतियोगितामा 3 खेल खेलेको एपीएफले 6 अङ्क जोडेको छ। समान खेलबाट एभरेस्टले 2 अङ्क जोडेको छ। आज नै भएको महिलातर्फको दोस्रो तथा अन्तिम खेलमा साबिकको विजेता न्यू डायमन्ड स्पोर्ट्स क्लबलाई नेपाल पुलिस क्लबले सोझो सेटमा पराजित गरेको हो। राष्ट्रिय टोलीका खेलाडी बाहुल्यता रहेको पुलिसले डायमन्डलाई 25-11, 25-17, 25-15 को सोझो सेटमा हराएको हो। हवस् त दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरू प्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै आउने बेल आइकनलाई क्लिक पनि गर्नुहोला र पलपलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुने नै छ। तपाईँ समाचारपार्टी.com हेर्दै गर्नुहोला। नमस्कार।